नि तोरीको फुल झर्दा फेरि डरै छ हैन। सो गाइस, हाम्रो चाहिँ मासु पाकेर रेडी भइसकेको छ। तोरी बारीमा खिच्ने यसरी खुवाइराख्नु परेको छ किनकि उहाँ एकदम च्यापमा हुनुहुन्छ हैन। यहाँ चाहिँ बुफरको पनि व्यवस्था दिएको छ।
साउन्ड सिस्टम पनि छ बुफरको।
साउन्ड सिस्टम। साथीहरू welcome अनि welcome back to हाम्रो भ्लग अफिसियल च्यानलमा हैन। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र हामी पनि एकदम आरामै छौँ। र हामी चाहिँ आएको छौँ हाम्रो मम्मीको दिदी घर रतनपुर। र हाम्रो हस्बेन्ड चाहिँ भर्खरै आउनुभएको छ हैन। हामी चाहिँ हिजै आएको हो साथीहरू।
हेलो गर्दाखेरि
हामी चाहिँ किन आएको भन्दाखेरि हामी चाहिँ आज लिटल ग्रिन पार्क जाँदैछौँ है साथीहरू। अनि घुम्नलाई मात्र होइन कि हामी चाहिँ साग लिन आएको थियो वास्तवमा। अनि त्यसपछि लिटल पार्क पनि घुम्दिउँ भनेर सोचाइमा आएको छौँ होइन। र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। साथीहरू यो केराको बङ्गा चाहिँ म भोलि घर लिएर जान्छु होइन। घर लिएर गएर यसको अचार बनाएर खाने हो। यसको अचार चाहिँ एकदम मिठो हुन्छ। रेसिपी मैले कहिलेकाहीँ हालेको थिएँ, कुन चाहिँ ब्लगमा हालेको थिएँ है। यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यहाँ हरियाली नै हरियाली छ र उखुबारी पनि नजिकै छ। यता चाहिँ गन्ना भन्छ, उखु होइन है। र यहाँ खेतमा चाहिँ गहुँ रोप्नु भएको छ। हाम्रो छोरी चाहिँ भर्खरै सुतेर उठेको हो, त्यही भएर लाटी भएपछि र अलिअलि ज्वरो पनि आएको छ होइन। ल यहाँ चाहिँ धेरै घरहरू छैन साथीहरू। यहाँ एउटा घर छ होइन, अनि ऊ त्यहाँ एउटा घर छ, त्यसपछि यहाँ चार घर छ सायद। धेरै घर पनि छैन, मतलब रमाइलो पनि छैन नरमाइलो पनि छैन। के बोलिरहेको छु, मतलब रमाइलो पनि छ नरमाइलो पनि छ, के भन्ने अब त्यही त हो। सबै काममा जान्छन्, केटाकेटीहरू स्कुल गएको छन्। सुनसान त सुनसानै छ गाउँ त होइन। हाम्रो बाबु चाहिँ यहाँ ममफली खाइराख्नु भएको छ है साथीहरू। हामी चाहिँ अघि खाएर यहाँ खोकल थुपारेर गएको थियौँ, थुपारेर अब यो बच्चा कुच्चा उहाँले खाइराख्नु भएको छ। साथीहरू यहाँ चाहिँ तोरी पहेँलै फुलेको छ है। हाम्रो जेठानी दिदीहरूको हो तोरी। बिचमा गएर पोज गर्न त हुन्थ्यो है साथीहरू, के गर्ने तोरीको फुल झर्दा फेरि डरै छ होइन। वहीँसम्म छ पहेँलै, पहिलाको पोज चाहिँ यस्तो फेरि नै कस्तो तोरी बारी पक्रो त, तोरी बारीमा खिच्ने यसरी। यस्तै हो पोज, पहिलाको पुरानो पोज है। आइज आइज यसो गर्दै बेबी टु। साथीहरू धेरै राति पनि भइसक्यो र आज चाहिँ हामी यहाँ बङ्गुरको मासु खानेवाला छौँ। साग हालेर त्यही पनि हरियो हरियो कति मिठो हुन्छ। ल र अहिले पार्क चाहिँ लियो, खानासाना बनाएर जानेवाला छौँ होइन। रेडी हुनैछ, छिटो छिटो पाक्छ आगोमा। अनि यो कराई पनि खतरा फेरि तामाको होइन। तेल नै डारो तेल। बङ्गुरको मासु खान आउनु है साथीहरू, आफूलाई त पुग्दैन बङ्गुरको मासु खान। हाम्रो मसला पनि यहाँ भुटिसकेको छ होइन। मासु हाल्न लागेको छु। टेस्टी टेस्टी। कसलाई मनपर्छ कमेन्ट गर्नु है साथीहरू। बङ्गुरको मासु कसलाई मनपर्छ, मेरो त फेभरेट हो के अरे। म चाहिँ मासु मार्नलाई साग पनि धुन गइरहेको छु। हाम्रो चाहिँ बाबुले अब तरकारीमा चाहिँ साग हाल्न जान लाग्नु भएको छ है, बङ्गुरको मासुमा चाहिँ।
अरे सुक जाए खस्कर घर हो।
हाम्रो चाहिँ मम्मी आउनुहुन्छ।
अरे सुक जाए।
सो गाइस, हाम्रो चाहिँ मासु पाकेर रेडी भइसकेको छ होइन। म चाहिँ यसलाई फेरि एउटा पिस निकालेर खानु पर्यो, चेक त गर्नु पर्यो होइन कस्तो छ भनेर। त्यसरी खाउँछु। हाम्रो मासु चाहिँ पाकिसक्यो है। अब चाहिँ हामी लिटल ग्रिन पार्क जानलाई रेडी हुन जाँदैछौँ। धेरै राति भइसक्यो, बच्चा लिएर धेरै राति राति हिँड्न त नहुने हो होइन, तर धेरै राति पनि भएको छैन। कति बज्यो होला? हजुर साथीहरू, हामी चाहिँ अहिले खाना खाँदैछौँ है। लिटल ग्रिन पार्क चाहिँ म नजाने भए क्यान्सल भयो, किनकि उहाँ महोदयनीलाई सन्चो छैन अलि होइन, जान मन गरिरहेको छैन। अनि बाबुहरू हस्बेन्ड जाने भन्नुभयो, म चाहिँ जान्न। भ्लग चाहिँ भइरहेको छ है, हजुरहरूले हेर्दै गर्नु होला होइन। अहिले चाहिँ खाना खाँदैछौँ है हामी। बेबी I. Guys, हामी चाहिँ अब जाँदैछौँ कटेजतिर लिटल ग्रिन पार्क, र यो चाहिँ अलिक बाटो त्यस्तै छ यता।
हो
यही लगाइसक्यौँ, लाइट देखिरहेको छ उता, यही हो।
नहीं बोलबे तो उसको बनाते तो भौजी बोलते
अब हेरौँ कस्तो छ मेला जस्तो छ यता पनि।
अनि त भरवा थे पुलिस नहीं हो पार्किङ ही हो पार्किङ
गेटमा इन्ट्री गर्नु लागिसक्यौँ गाइस, र यहाँको टिकट काट्नुपर्छ। यहाँ चाहिँ यहाँको चाहिँ यस्तो रहेछ, चारैतिर लाइटै लाइट। यहाँ चाहिँ बुफरको पनि व्यवस्था दिएको छ।
साउन्ड सिस्टम को नहीं है बुफर का
साउन्ड सिस्टम मिस्टेक।
लंग्स लिए हो गया।
यहाँ चाहिँ यसमा माछा छ रे,
माछा कहाँ माछा पानी नै
भनाइ मात्र।
क्यामेरा हेर्नु खाली न क्यामेरा यहाँ
यहाँ चाहिँ अलिअलि
राइट र फोटो मच राइट।
एकदमै राम्रो रहेछ यता। यसमा चाहिँ कति बाबु? यसमा कति राखौँ?
25 रुपियाँ 5 मिनट के।
25 रुपियाँमा अरे 5 मिनट मात्र रे यसमा जम्प गर्न पाउने। मेरो दाइ गर्छु रे यसमा जम्प।
ऐसा
हामी चाहिँ थोडा कम नै हो गया। अलिअलि नास्ता गर्दैछौँ।
यता what little little little
little ग्रिनमा लिटल लिटल नास्ता गर्ने नास्ता।
र यताको भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू। सानो भए पनि राम्रै छ। लाइटिङ साइटिङ,
साइटिङ भनेको
लाइटिङ भनेको लाइट बत्ती।
साइटिङ
अलि वेदर नाता परेकोले वेदर उल्टै जुस्किला जुस्किला भनेर यता हैरान पारेको छ यता। अब चिनेको मान्छे भएपछि यस्तै हो।
तै फेरि भैया बन्ने पोखरी कटेको।
मोमो चाहिँ आइसक्यो गाइस। हामी चाहिँ गाइस, मेरो दाइ चाहिँ टेस्ट गर्छ फर्स्ट बाइट।
गाइस ममा आयो गाइस। टाटु लाग्यो उठाले
कस्तो छ टेस्ट, केही रिभ्यू? अरे अट्रा मास्टर सेफ जस्तो छ यति त मुखबाङ गर्नु।
मासु नै पाएन मैले त,
के पाइस् त दाइ यसमा?
मासु नै छैन, सोयाबिन
के मास्टर सेफहरू केही कमेन्ट, केही रिभ्यू केही दिनु छ हजुरलाई?
मासु भेटिनु।
मासु भेटिनु।
भाग्दै बानी।
गाइज अब हामी चाहिँ घरतिर जाँदैछौँ। अब यति नै हो यहाँको सानो ठाउँ छ, त्यही पनि सबै यसमै मिक्स। अब स्केटिङको लागि पनि यहाँ त्यो हुँदैछ अरे, व्यवस्था भइरहेछ। सानो ठाउँ छ, त्यही भएर यहाँ अलि खिचडी खिचडी जस्तै भएको छ।
दाल भात तरकारी मिक्स छ।
यसको केही रिभ्यू दिनु चाहनुहुन्छ हजुर?
नो कमेन्ट।
यो के को कहाँको ठेगादेखि? यो चाहिँ राम्रो छ एकदमै। कन
कहाँ कहूँ
केही कमेन्ट
नो कमेन्ट कहतो त।
भनिदिनुहोस् दर्शकलाई बाबु। अहिले यता चाहिँ यस्तो छ हेर्नु, यता सबै घुमेर आउँदैछ साथीहरू। यता चाहिँ बाटोमा लाइट नभएको अवस्था, चारैतिर अँध्यारो छ। सो गुड मर्निङ साथीहरू, हामी चाहिँ चिया खाँदैछौँ र उहाँलाई चाहिँ खुवाइराख्नु परेको छ किनकि उहाँ एकदम च्यापमा हुनुहुन्छ होइन। ढाँटेको है, हिजो चाहिँ ढाँटे जस्तो भयो है साथीहरू। म गएन लिटल ग्रिन पार्क गएन, उहाँहरू चाहिँ जानुभयो, कति भिडियो गर्नुभयो त्यो त थाहा भएन मलाई। आज चाहिँ बिहान भइसक्यो र आज हामी घर पनि जानेवाला छौँ र अब खानासाना पकाएर खाएर जान्छौँ होइन। आज हाम्रो मम्मीलाई एकदम दुःख लागिरहेको छ हामी जान लागेको छौँ भनेर।